अब एउटा प्रमाणित मैले बोलेका कुरा रबि लामिछानेलाई कति ज्योतिषीले घुसकाएर पैसा खान पार रबि लामिछाने जेल जान्छ, रबि लामिछाने भ्रष्टाचारी हो भनेर कतिले गाली गरे, कतिले चाहिँ विरोध गरे, तर मैले रबि लामिछानेलाई बोलेको ऱ्याङ्कको ठ्याङ मिलेको छ।
तपाईँले पनि भन्नुभयो।
रबि लामिछाने जेल जाँदैनन्। रबि लामिछानेको 4 जन्म अगाडि दक्षिण दिशामा जन्म थियो। मेरो ब्रह्मले हेर्दा दक्षिण दिशामा जन्म हुँदा 4 जन्म अगाडि, 4-5 जन्म अगाडि उनले धेरै स्त्री जातिहरूलाई रुवाएको, स्त्री जातिहरूलाई प्रेममा धोका दिएको, त्यो आँसुले गर्दा उनले अघिल्लो जन्मको पाप भएको, उनलाई जिन्दगीभर मुद्दा लागिरहन्छ, लफडा परिरहन्छ, जरिवाना तिरिरहन्छन्, रबि लामिछाने रिहा हुन्छन्, रबि लामिछाने जेल जाँदैनन् भने
अब फेरि भनिदिनुहोस्, रविको राजनीति के हुन्छ त्यसो हो भने?
रविको राजनीति अस्तव्यस्त हुन्छ, जिन्दगीभर मुद्दा लागिरहन्छ, उसलाई छोडिरहँदैन। अब के भन्छ दुई चार
अब उनी यो मुलुकको राजनीतिक नेतृत्वमा पुग्छन् कि पुग्दैनन्?
अब राजनीतिक नेतृत्वमा भोलिको दिनमा बुढा नेताहरू बढाइदिन्छन्, राजनीतिक नेतृत्वमा त उहाँलाई त्यही राजनीति वरिपरि घुमिरहन्छन्। कहिले मुद्दा
मुलुकको प्रशासनिक नेतृत्व भनेको प्रधानमन्त्री, गृहमन्त्री हुन्छन् कि हुँदैनन्?
प्रधानमन्त्री बन्ने योग चाहिँ रबि लामिछानेलाई छैन नि भन्छु मेरो ब्रह्मले हेर्दा चाहिँ। प्रधानमन्त्री बन्ने योग छैन, गृहमन्त्री भए अब सञ्चार मन्त्री होला नि, उनको 12औं सूर्य छ भनेर कता कता ज्योतिषी गुरुहरूले भनेको सुनेको छु। 12औं सूर्य भनेको सञ्चारको भाव हो, मुद्दा मामला कोर्ट कचहरीको भाव हो। म पनि ज्योतिषमा चाहिँ जन्मकुण्डली लेखन र फलादेशमा चमत्कार भनेर खबर गएको ज्योतिषी हुँ। म ज्योतिषको तालिम पनि दिनेका मान्छे हुँ। साइन कस्टेनको मानको आधारमा जन्मकुण्डली उतार्ने सूत्र भनेर किताबै छापेको छु मैले। त्यो बजारमा बेच्न होइन, आफ्नो टिचिङ गाइडलाइन जस्तो बनाएको छु। ज्योतिषको ज्ञान मलाई पनि छ। 12औं सूर्यले के गरिदिन्छ भने चाहिँ उसलाई सञ्चार मन्त्री बनाउन सक्ला, बाहिर खुरापतिबाट हरे भन्ने
भनेको अथवा पार्टीको नेतृत्वमा उनी पुग्दैनन्?
हो, पार्टीको नेतृत्वमा पुग्छन्, पार्टीको हुन्छ। अब।